कुनै पनि विषयवस्तुलाई गेन गर्ने उहाँको एउटा अलग लेभलको क्षमता छ, क्यापासिटी छ। सो एउटा विषयवस्तुलाई गहन अध्ययन गर्ने, रिसर्च खोज अनुसन्धानमा बढिरहने, विद्यार्थीहरूलाई पनि विषयवस्तु एकदमै उत्कृष्ट तरिकाले प्रस्तुत गर्नका निमित्त उहाँ चाहिँ लागि पर्ने आदरणीय हाम्रो सर गोविन्द बहादुर धामी सर हुनुहुन्छ। उहाँ चाहिँ डडेलधुराबाट बिलोङ्स गर्नुहुन्छ, त्यहीँको विद्यालयबाट। र आइसिटीमा चाहिँ यो अनलाइन ल्याब साइन्समा विशेष गरेर र जियोजेब्राबाटै पनि साइन्सका कस्ता कस्ता एप्लेटहरू हामीले चाहिँ निर्माण गरेर विद्यार्थीहरू समक्ष प्रस्तुत गर्न सक्छौँ, यसको चाहिँ एउटा सानो डेमो र विद्यार्थीहरूले त्यो विषयवस्तुलाई कसरी चाहिँ हेर्न सक्नुहुन्छ। हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूले वास्तवमा यस्ता विषयवस्तुहरू पनि तपाईँहरूले तपाईँको शिक्षकबाट सिक्न सक्नुहुन्छ। अब तपाईँहरूले यस्ता विषयवस्तुको डिमान्ड गर्ने हो, हाम्रा आदरणीय गुरुहरूलाई रिक्वेस्ट गर्ने, त्यसपछि हाम्रो प्रिन्सिपल सरहरूलाई रिक्वेस्ट गर्ने र सरोकारवाला सम्पूर्णलाई रिक्वेस्ट गरेर त अनुरोध गरेर तपाईँले चाहिँ हामीले चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ होइन, यसरी चाहिँ पनि हामीलाई सिकाउनुहोस् न भनेर तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुपर्छ। हेर्नुहोस्, यति कुरा भन्दै अबको प्रस्तुति प्रस्तुत गरिदिनका निमित्त आदरणीय गोविन्द सरलाई चाहिँ मैले हार्दिक अनुरोध गरेँ। गोविन्द सर।
हस्, धन्यवाद सर। म सेयर गरौँ कि सर?
हस्, मैले यो तपाईँको प्रेजेन्टेसनलाई फेसबुक लाइभ पनि दिएँ ल। एकैछिन होल्ड गर्नुहोस्, तपाईँको प्रेजेन्ट एकदम इम्पोर्टेन्ट छ, किनभने हामी धेरै शिक्षकहरूले यो कुरा थाहा हुन पनि पर्छ।
ए हस्,
तपाईँको विषयवस्तु एकदम इम्पोर्टेन्ट छ, यसले हामीलाई शिक्षक साथीहरूलाई धेरै सहायता गर्छ। हेर्नुहोस्, त्यसले गर्दा यो इन्फर्मेसन चाहिँ हामीले चाहिँ बाँड्दा धेरै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ र उहाँहरूले पनि सिक्ने एउटा चाहिँ अवसर पाउनुहुन्छ। सरलाई मैले एकैछिन यहाँ पोस्ट गर्दैछु। सरले स्क्रिन सेयर गर्दै गर्नुहोस् सर। मैले अगाडि बढ्नुहोस् भन्छु अनि अगाडि बढ्नु होला।
भएको छ सर स्क्रिन सेयर?
एकैछिन ल सर। ओके, प्लिज अगाडि बढ्नुहोस् सर। अब
हस्, धन्यवाद सर। मेरो स्क्रिन देखिएको छ होला है सर?
छ सर, छ, एकदम क्लियर छ सर।
हस्, एकचोटि मैले फेरि वीर सरलाई धन्यवाद दिन चाहेँ यो विशेष अपर्च्युनिटीको लागि र उपस्थित आदरणीय सम्पूर्ण सर म्याडमहरू लगायत विद्यार्थी भाइ बहिनीहरू। अब धेरै कुराहरू वीर सरले भनिसक्नु भएको छ अगाडि र उहाँबाट यति धेरै नलेजहरू गेन गरियो कि उहाँको व्यक्तित्व, उहाँको भनौँ न हेल्प गर्ने, सहयोग गर्ने, एकदमै मनैदेखि हेल्प गर्ने भावनाबाट म एकदमै धेरै मोटिभेट भएको छु र यसका लागि पनि म वीर सरलाई एकपटक फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मैले कुनै पनि ढिलो नगरिकन मैले आजको प्रेजेन्टेसनमा दुईटा कुरा गर्न गइरहेको छु। एउटा चाहिँ जियोजेब्रालाई हाम्रो करिकुलमसँग कसरी इन्टिग्रेट गर्ने र हाम्रो ल्याबमा अनअभाइलेबल हुने रिसोर्सेसहरूलाई हामी भर्चुअल ल्याब माध्यमबाट अथवा अनलाइन माध्यमबाट कसरी त्यसलाई सिम्पल बनाउन सक्ने भन्ने बारेमा म दुईटा कुरामा मात्रै फोकस हुनेछु र त्यसको लागि म अगाडि गएँ। र सुरुमा म एउटा जियोजेब्राको एप्लेटबाट सुरु गर्छु, जसमा यो प्रकाश विच्छेदनको कुराहरू कसरी देखाउन सकिन्छ भन्ने कुराबाटै म सुरु गर्छु। यो टपिक मैले किन चुज गरेँ भन्नुहुन्छ भने अब प्राय धेरैजसो कुराहरू हामी ल्याबमा सेटअप गर्न सक्छौँ, अलिअलि सामानहरू भयो भने हामी त्यसलाई सजिलैसित सेटअप गर्न सक्छौँ। र मैले आफ्नो टिचिङ फेसिलिटेसनको पिरियडमा चाहिँ मैले एकदमै धेरै फिल गरेको, एकदमै धेरै समस्या भोगेको भनेको लाइटको जति पनि एक्सपेरिमेन्टहरू छन्, हामी त्यति प्रोपर रूपमा हाम्रो ल्याबमा सामानहरू भए पनि त्यति राम्रोसँग सेटअप गर्न सक्दैनौँ। किन भन्नुहुन्छ भने लाइटको एक्सपेरिमेन्टहरू गर्नको लागि हामीलाई सुरुमा डार्क रुम चाहिन्छ। अब हाम्रो प्राय म्याक्सिमम् विद्यालयहरूमा त्यस्तो खालको सुविधा सम्पन्न डार्क रुमहरू छैनन्। त्यसोसले पनि मैले गत असाढमा आदरणीय वीर सरबाटै जियोजेब्रा सम्बन्धी एडभान्स ट्रेनिङ लिइसके पछाडि त्यसपछि यसलाई म्याथमेटिक्समा कसरी प्रयोग गर्ने र साइन्सका एक्टिभिटीहरूलाई कसरी सिम्पल फर्ममा लैजाने, कसरी एब्स्ट्र्याक्ट नलेजलाई, एब्स्ट्र्याक्ट कुराहरूलाई कसरी कङ्क्रिट बनाएर विद्यार्थीहरूसम्म प्रस्तुत गर्ने भन्ने बारेमा थोरै ज्ञान चाहिँ मैले पाएँ। र अब म कुनै पनि ढिलो नगरी यो प्रकाशको विच्छेदन कसरी हुन्छ, यो के हो, यसमा के के कुराहरूले असर गर्छ भन्ने कुराहरू म प्रस्तुत गर्न गइरहेको छु। र हाम्रो यो डेली लाइफमा हामीले सबैले फिल गरेको कुरा हो, जस्तो इन्द्रेणीहरू लाग्छ, अनि त्यसपछि जस्तो पानीका फोकाहरू कहिलेकाहीँ चम्किने खालको एकदमै कलरफुल हुने हुन्छ। जस्तो हामी साबुनले हात धुँदाखेरि पनि साबुनमा फिजहरू उठ्छ, अनि त्यसमा कलरफुल, एकदमै कलरफुल फिजहरू बन्छ। त्यो के को कारणले हुन्छ भन्नुहुन्छ भने त्यो हो प्रकाशको विच्छेदन प्रक्रिया, जसलाई अङ्ग्रेजीमा डिस्पर्सन अफ लाइट भन्दो रहेछ। म अब यसलाई कुनै पनि ढिलो नगरी यो कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। सर, मेरो स्क्रिन देखियो सर जियोजेब्राको?
ए भएको छ सर, एकदम क्लियर, एकदम भिजिबल छ सर।
ए हस् हस्, thank you sir. अब यहाँ तपाईँहरूले देख्नु हुँदैछ, मैले एउटा प्रिज्म लिएको छु र यो प्रिज्मबाट लाइट पठाउँदाखेरि सातवटा कलरहरूमा जान्छ अथवा सातवटा कलरहरू छुट्टिन्छन् भन्ने कुरालाई अब प्रायः ल्याबमा हामी त्यति सजिलैसँग देखाउन सक्दैनौँ। भनेपछि अब यसलाई कसरी हामीले जियोजेब्राबाट सजिलो तरिकाले देखाउन सकिन्छ भन्ने कुरामा चाहिँ हो। अब मैले अहिले नेपाली ल्याङ्ग्वेज नै चुज गर्छु, यहाँबाट मैले अङ्ग्रेजी ल्याङ्ग्वेज पनि चुज गर्न सक्छु। र यसपछि यहाँ एउटा प्रकाशको स्रोत देख्नु हुँदैछ, यहाँ सेतो फर्ममा। र अब यो प्रकाशको स्रोतबाट लाइट गइसके पछाडि जब प्रिज्ममा ठोक्किन्छ त्यसपछि त्यहाँबाट सातवटा डिफ्रेन्ट कलरहरू यसरी चाहिँ हामीले सेपरेट हुन्छन्, सातवटा कलरहरू यसरी चाहिँ बन्छन् भन्ने कुराहरू विद्यार्थीहरूलाई देखाउन सक्ने रहेछौँ। जस्तो मैले फेरि गरेँ, व्हाइट लाइटबाट सातवटा कलरहरू को एउटा स्पेक्ट्रम चाहिँ यहाँ बन्यो, जसमा रातो कलर सबभन्दा माथि देखिन्छ भने बैजनी कलर सबभन्दा मुनि देखिन्छ। अब यो किन रातो कलर सबभन्दा माथि, किन बैजनी कलर सबभन्दा मुनि भन्ने कुरामा चाहिँ जसको स्पिड बढी छ त्यो अलिक कम बेन्ट हुँदो रहेछ र जसको स्पिड अलिक कम छ त्यो बढी बेन्ट हुँदो रहेछ। त्यो हाम्रो डेली लाइफमै हामीले फेस गरेकै कुराहरू हो। भनेपछि अब यसरी प्रिज्मको सतहबाट एउटा सेतो लाइट रिफ्र्याक्ट हुँदाखेरि सातवटा कलरहरूमा विभाजन हुने, सातवटा कलरहरू सेपरेट हुने प्रोसेसलाई चाहिँ, प्रक्रियालाई चाहिँ प्रकाशको विच्छेदन भनिन्छ। अब यसमा यो तरङ्ग लम्बाइ यसको सबभन्दा धेरै हुन्छ भने यसको तरङ्ग लम्बाइ सबभन्दा कम हुन्छ। त्यही भएर यो बेन्ट हुने कुराहरू चाहिँ यसमा भन्न सकियो। र यसको मुख्य मेन कारण भनेको प्रकाशको विच्छेदन किन हुन्छ भन्नुहुन्छ भने फरक के अरे माध्यमहरूमा, कुनै पनि माध्यममा प्रकाशका तरङ्गहरूको लम्बाइ जुन हामी वेभलेन्थ भन्छौँ त्यो फरक फरक खालको हुन्छ भन्ने कुरा चाहिँ हामी यसरी चाहिँ हामी देखाउन सक्ने रहेछौँ। भनेपछि यो सेतो कलरको लाइट कसरी सातवटामा डिभाइड हुन्छ भन्ने कुरा चाहिँ हामी यसरी चाहिँ विद्यार्थीहरूलाई सजिलो तरिकाले अब यो ल्याबमा सेटअप गर्दाखेरि त्यति एकदमै राम्रो खालको रिजल्टहरू नदेखिन सक्छ। हामीले यसरी जियोजेब्राबाट गऱ्यौँ भने सजिलो तरिकाले, राम्रो तरिकाले, एकदमै इफेक्टिभ तरिकाले र सजिलै सबैले बुझ्ने तरिकाले यसरी चाहिँ हामीले प्रेजेन्ट गर्न सक्ने रहेछौँ। हस्, मैले यति यो कुरालाई मैले यति राखेँ। र यसपछि म अर्को भनेको एउटा इन्डियाको Ministry of Electronics and Information टेक्नोलोजीले एकदमै राम्रो अनलाइन ल्याब सुविधा प्रदान गरेको छ। त्यसमा म्याक्सिमम् कुराहरू हाम्रो सिलेबससँग पनि मेल खान्छ। त्यही भएर पनि मैले अब यो अनलाइन ल्याबलाई कसरी हाम्रो डेली लाइफसँग अथवा हाम्रो करिकुलमसँग कसरी एड गर्ने, हाम्रो ल्याबमा भएका सामानहरू त छँदैछन्, यदि हाम्रो ल्याब यदि सुविधा सम्पन्न छैन, ल्याबमा धेरैवटा सामानहरू त्यति एभाइलेबल छैनन् भने अब यसलाई कसरी हामी अनलाइनको थ्रु त्यसलाई देखाउन सक्छौँ भन्ने कुराको लागि मैले यो ओल्याब्स भन्ने एउटा टुल छ, अनलाइन टुल, म यसको बारेमा अलिअलि केही कुराहरू भन्छु। अब यसमा हाम्रो प्राइमरी लेभलदेखि सेकेन्डरी लेभलहरूसम्मको म्याक्सिमम् प्र्याक्टिकल कुराहरू यहाँ तपाईँहरू भेट्नुहुन्छ। तपाईँहरूले गुगलमा गएर www.olabs.edu.in search गर्नुभयो भने त्यसले ओल्याब्सको वेबसाइटभित्र पुर्याउँछ र यसमा थुप्रै कुराहरू छन्। क्लास 12 देखि ल्याएर क्लास 1 सम्मका म्याक्सिमम् कुराहरू यहाँ तपाईँहरूले पाउनुहुन्छ। भनेपछि अब आजको मैले चुज गरेको चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ र त्यसलाई हामी कसरी ल्याबमा देखाउन सक्छौँ भन्ने कुराको लागि यहाँ तपाईँहरूले मेरो स्क्रिन देख्नुहुँदैछ। अब यसको मेन थिम, मेन गोल भनेको एटमोस्फेरिक प्रेसर हुन्छ भन्ने कुरालाई कसरी प्रुफ गर्ने भन्ने नै हो। अब यसको लागि यहाँ हामीलाई चाहिने जति सबै एपराटसहरू यहाँ मुनि दिएको छ। अब म यहाँ पालै पालो यो राउन्ड बटम फ्लास्कलाई यहाँ राख्छु। त्यसपछि म यसमा एउटा कर्क राख्छु, अनि त्यसपछि एउटा ग्लास ट्युब राख्छु। मैले पालै पालो सबै एक्सपेरिमेन्ट के अरे एपराटसहरू राख्दैछु र त्यसपछि एउटा रबर ट्युब राख्छु। र अब रबर ट्युब राखिसकेपछि मैले यहाँबाट ग्यास अन गरेँ भने त्यसपछि त्यहाँ पानी उम्लिन थाल्छ र यो राउन्ड बटम फ्लास्कको भित्र भएको ग्यास चाहिँ बाहिर निस्किएर त्यो भित्र चाहिँ भ्याकुम क्रिएट हुन्छ। पार्सियल्ली भ्याकुम क्रिएट भइसकेपछि अब यहाँ के अरे बर्नर अटोमेटिक बन्द हुन्छ। त्यसपछि हामी यो पिन्च कर्कलाई ल्याएर त्यो माथिपट्टिको रबरको ट्युबलाई हामी यसरी बन्द गरिदिन्छौँ। ओके, अब यति गरिसकेपछि यहाँ नेक्स्ट भन्ने बटन आयो। यहाँ नेक्स्टमा क्लिक गऱ्यौँ भने अब हामीले एउटा क्वेसन सोध्छ, what will happen when we remove the pinch cork भन्ने। त्यो माथिको पिन्च कर्कलाई हामीले रिमुभ गरिदियौँ भने त्यो अर्को कन्टेनरमा भएको वाटर अभियसली माथि फ्लो हुन्छ, किनकि त्यो राउन्ड बटम फ्लास्कको भित्र पार्सियल्ली भ्याकुम क्रिएट भइसके पछाडि हामीले त्यो राउन्ड बटम फ्लास्कलाई इन्भर्ट गरेर कुनै अर्को लिक्विडमा हामीले डिप गराइदियौँ भने बाहिरबाट एटमोस्फेरिक प्रेसरको कारणले त्यो अर्को कन्टेनरमा भएको लिक्विड अटोमेटिकल्ली त्यो फ्लास्कभित्र राइज हुन थाल्छ, किनकि त्यो एटमोस्फेरिक प्रेसरले बाहिरबाट प्रेस गर्दाखेरि लिक्विड चाहिँ हाई प्रेसरबाट लो प्रेसरतिर फ्लो हुन्छ भन्ने कन्सेप्ट पनि यहाँबाट दिन सकियो। र त्यसपछि हामीले यहाँ क्लिक गऱ्यो भने अब यसपछि अटोमेटिकल्ली यसले अर्को विन्डोमा हामीलाई लैजान्छ। र यसपछि म यो पिन्च कर्कलाई यसरी निकालिदिएँ भने हेर्नुहोस् त, यहाँ मुनिपट्टि भएको कलरफुल लिक्विड चाहिँ त्यो माथि चाहिँ गएको छ। भनेपछि अब यहाँबाट हामीलाई के कुरा चाहिँ भेरिफाई भयो भने यो भित्र पार्सियल्ली भ्याकुम थियो र यो पार्सियल्ली भ्याकुम हुँदाखेरि यो बिकरमा भएको वाटर अटोमेटिकल्ली यो भित्र राइज हुनु भनेको यसरी यहाँबाट बाहिरबाट एटमोस्फेरिक प्रेसरको कारणले यो हाई प्रेसरबाट लो प्रेसरतिर गएको कुरा चाहिँ हो। यसरी हामी हाम्रो क्लासरुममै यदि स्मार्ट बोर्डहरू छ, प्रोजेक्टरहरू छ भने क्लासरुममै पनि हामीले ल्याबमै गइरहनु परेन, यसरी हामी क्लासरुममै पनि प्रेजेन्ट गर्न सक्छौँ। भनेपछि यो एउटा उदाहरण मात्रै हो। तपाईँहरूले यहाँभित्र जानुभयो भने अरू थुप्रै योभन्दा पनि अझ धेरै कुराहरू भेट्न सक्नुहुन्छ। हस्, मैले आजको लागि यति दुईटा कुरा प्रस्तुत गरेँ। हस् वीर सर, मैले सकाएँ।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गोविन्द सरलाई। गोविन्द सरले एकदमै वास्तवमा साइन्समा, विज्ञानमा पनि हामीले आइसिटीलाई, जियोजेब्रालाई कसरी प्रयोग गर्न सक्छौँ, सँगसँगै साइन्ससँग रिलेटेड विभिन्न वेबसाइटहरू, के कस्ता वेबसाइटहरू हामीसँग एभाइलेबल छन् र ती वेबसाइटहरूलाई एकदम पर्फेक्टली हाम्रो चाहिँ करिकुलमसँग चाहिँ मेल खाने तरिकाले उक्त विषयवस्तुलाई कसरी हामी प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा हामी समक्ष प्रष्ट पारेर जानुभएको छ। उहाँको यो प्रस्तुतिका निमित्त हाम्रो आदरणीय गोविन्द सरलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ मेरो व्यक्तिगत तर्फबाट। सँगसँगै हाम्रो उहाँले चाहिँ कुनै पनि विषयवस्तुलाई गेन गर्ने उहाँको एउटा अलग लेभलको क्षमता छ, क्यापासिटी छ। सो एउटा विषयवस्तुलाई गहन अध्ययन गर्ने, रिसर्च खोज अनुसन्धानमा बढिरहने, विद्यार्थीहरूलाई पनि विषयवस्तु एकदमै उत्कृष्ट तरिकाले प्रस्तुत गर्नका निमित्त उहाँ चाहिँ लागि पर्ने आदरणीय हाम्रो सर गोविन्द बहादुर धामी सर हुनुहुन्छ। उहाँ चाहिँ डडेलधुराबाट बिलोङ्स गर्नुहुन्छ, त्यहीँको विद्यालयबाट। र आइसिटीमा चाहिँ यो अनलाइन ल्याब साइन्समा विशेष गरेर र जियोजेब्राबाटै पनि साइन्सका कस्ता कस्ता एप्लेटहरू हामीले चाहिँ निर्माण गरेर विद्यार्थीहरू समक्ष प्रस्तुत गर्न सक्छौँ, यसको चाहिँ एउटा सानो डेमो र विद्यार्थीहरूले त्यो विषयवस्तुलाई कसरी चाहिँ हेर्न सक्नुहुन्छ। हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूले वास्तवमा यस्ता विषयवस्तुहरू पनि तपाईँहरूले तपाईँको शिक्षकबाट सिक्न सक्नुहुन्छ। अब तपाईँहरूले यस्ता विषयवस्तुको डिमान्ड गर्ने हो, हाम्रा आदरणीय गुरुहरूलाई रिक्वेस्ट गर्ने, त्यसपछि हाम्रो प्रिन्सिपल सरहरूलाई रिक्वेस्ट गर्ने र सरोकारवाला सम्पूर्णलाई रिक्वेस्ट गरेर त अनुरोध गरेर तपाईँले चाहिँ हामीले चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ होइन, यसरी चाहिँ पनि हामीलाई सिकाउनुहोस् न भनेर तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुपर्छ। हेर्नुहोस्, यति कुरा भन्दै अबको प्रस्तुति प्रस्तुत गरिदिनका निमित्त आदरणीय गोविन्द सरलाई चाहिँ मैले हार्दिक अनुरोध गरेँ। गोविन्द सर।
हस्, धन्यवाद सर। म सेयर गरौँ कि सर?
हस् हस्, मैले यो तपाईँको प्रेजेन्टेसनलाई फेसबुक लाइभ पनि दिएँ ल। एकैछिन होल्ड गर्नुहोस्, तपाईँको प्रेजेन्ट एकदम इम्पोर्टेन्ट छ, किनभने हामी धेरै शिक्षकहरूले यो कुरा थाहा हुन पनि पर्छ।
ए हस्।
तपाईँको विषयवस्तु एकदम इम्पोर्टेन्ट छ, यसले हामीलाई शिक्षक साथीहरूलाई धेरै सहायता गर्छ। हेर्नुहोस्,